नमस्ते पोखराको प्रस्तुति।
अब 15औं अध्यायतिर अर्जुनको मुखबाट भगवान स्वधामतिर लाग्नु भएको समाचार सुन्दा उहाँको विरहले दुखित भएका पाण्डवहरू परीक्षितलाई राज्य सुम्पेर हिमालयतिर लाग्दछन् भन्ने सन्दर्भ आउँछ 15औं अध्यायमा। र सुतजी भन्नुहुन्छ, भगवान श्रीकृष्णका सखा अर्जुन पहिले नै कृष्ण वियोगले व्याकुल परेका थिए। त्यसमाथि उनको आकृति देख्दा राजा युधिष्ठिरले नाना थरीका शङ्कापूर्ण प्रश्न सोधिदिए। शोकले गर्दा अर्जुनको मुख नै हृदय कमल सुकिसकेको थियो। मुखमा तेज भनेको छँदै थिएन। त उनी सर्वव्यापक श्रीकृष्ण भगवानको ध्यानमा डुबेकोले उनले केही जवाफ दिन सकेनन्। कृष्ण भगवान परोक्ष हुनुभएकोले चढिरहेको प्रेमको उत्कण्ठाले आकुल व्याकुल भएर अर्जुनले बडो मुस्किलसँग शोकको आँसु रोकेर हातले आँखा पुछे। रथ हाँक्दा टहल्दा इत्यादि काममा भगवानसँगको आफ्नो मित्रता सुहृद भाव अथवा प्रेमपूर्ण व्यवहारको स्मरण गर्दै दाजु राजा युधिष्ठिरलाई आँसुले गर्दा ख्वाप्प बसेको स्वर झिकेर यस प्रकारसँग भन्न लाग्नुभयो, हे महाराज, अत्यन्त घनिष्ठ मित्रको रूप धारण गरेर कृष्ण भगवानले मलाई ठगिदिनुभयो। मेरो कुन प्रबल पराक्रम देख्दा बडा बडा देवताहरू समेत छक्क पर्दथे, तो पनि उहाँले खोसेर लिनुभयो। ती आत्मा रूप कृष्णको क्षणभरको वियोग हुँदा यो संसार त्यत्तिकै हेरिन सक्नुहुन्छ जत्तिको कि श्रीमतीले आफ्नो प्यारो पति अथवा छोराले आफ्नो पूज्य पिता मान्ने अथवा शरीर प्राण निस्केपछि मुर्दा बनेर अप्रिय मालुम हुन लाग्दछ। यिनै कृष्णका आश्रयले मैले द्रौपदीको स्वयंवरको समयमा द्रुपद राजाका घरमा जम्मा भएका कामोन्मत्त राजाहरूको तेज हरण गरेथेँ अथवा धनुषमा बाण चढाएर मत्स्य भेद गरिकन द्रौपदीलाई प्राप्त गरेथेँ। अहो, भगवानको सन्निधि मात्रले मैले समस्त देवताहरूको साथमा इन्द्रलाई बडो वेगले जितेर अग्निदेवलाई उनका तृप्तिको निम्ति खाण्डव वन जलाउन दिएथेँ अथवा मयदानवद्वारा बनेको अलौकिक कला कौशल्ययुक्त भएको मायामयी सभागृह हात पारेथेँ अथवा उहीँको प्रतापले सम्पूर्ण पृथ्वीमण्डलका राजाहरूले सबैतिरबाट आइआइकन तपाईँको यज्ञमा नाना प्रकारको उपहार समर्पण गरेथे। 10,000 हात्तीको बल भएका तपाईँका भाइ भीमसेनले उहीँकै शक्तिले राजाहरूको टाउकोमा खुट्टा राख्ने अभिमानी जरासन्धको वध गरेका थिए तथा उसले महाभैरव यज्ञमा बलि चढाउनको निम्ति कैद गरेका अनेक राजाहरूलाई उहाँले मुक्त गरिदिनु भएको थियो अथवा ती राजाहरूले तपाईँको यज्ञमा थरी थरीका उपहार ल्याएर चढाएथे। जब महारानी द्रौपदी राजसूय यज्ञको समयमा महाअभिषेकले पवित्र भएको आफ्नो चुल्ठो, जसलाई कि सभाको बीचमा दुष्ट दुर्योधनले छुने साहस गरेका थिए, फुकाएर तथा आँखाभरि आँसु गरेर कृष्णको चरणमा परिथिन्। त्यसबेला भगवानले यस घोर अपमानको बदला लिने प्रतिज्ञा गरेर ती दुष्टका स्त्रीहरूको यस्तो दशा पारिदिनु भयो कि उनीहरूले विदा भएर आफ्नै हातले आफ्नो चुल्ठो फुकाउनु परेको थियो। शत्रुहरूले षड्यन्त्र रचेकोले 10,000 शिष्यहरूका साथमा भोजन गर्ने दुर्वासा ऋषिले हामीलाई यस्तो आपत्तिमा पारिदिएका थिए कि त्यसबाट बच्न हामीलाई अतिशय गाह्रो परेको थियो। तर त्यही मौकामा कृष्ण भगवानले वनमा पाल्नुभएका भाँडोमा अड्केको सागको एउटा तान्द्रो खाएर हाम्रो रक्षा गर्नुभयो, किनकि उहाँले यति गर्दैमा जलमा स्नान गर्न लागेको मुनि मण्डलीलाई तिनै लोकका प्राणीको पेट भरेको जस्तो मालुम भयो अथवा उनीहरू फर्केर फेरि हामी कहाँ भोजन गर्न आउँदै आएनन्। उहाँकै प्रतापले मैले युद्धमा पार्वती सहितका शङ्करलाई छक्क पारिदिएँ र उहाँले मलाई आफ्नो पाशुपत नामक शस्त्र दिनुभयो र अरू अरू लोकपालहरूले पनि मलाई आफ्नो अस्त्र दिए। उहीकै कृपाले म यही शरीर लिएर इन्द्रलोकमा गएँ र इन्द्रको सभामा उनको साथसाथै आधा आसनमा बस्ने सम्मान पाएँ। इन्द्रको आग्रहले केही दिन स्वर्गमा बस्दाखेरि इन्द्र लगायत जम्मै देवताहरूले निवात कवच आदि गरिएका आफ्ना शत्रुहरूको संहार गराउनको निम्ति गाण्डीव धनुष धारण गर्ने अथवा उहाँकै प्रभावले प्रभावशाली भएका तिनै पाखुराको आश्रय लिएका थिए। अजमीढ राजाको वंशमा उत्पन्न भएका हे महाराज, आज मलाई उनै तेजस्वी पुरुषोत्तम कृष्ण भगवानले ठगिदिनुभयो। हे राजन, यिनै सुदृढ श्रीकृष्णको सहायताले मैले एक्लै रथमा सवार भइकन भीष्म द्रोणादि गरिएका अजय महात्माहरूले टम्म भरिएको अपार समुद्र समानको छिचल्नै नसकिने किसिमको युद्ध सागरलाई पार गरिदिएथे। उहाँकै आश्रयमा रहेकोले मैले शत्रुहरूको हातबाट राजा विराटको सारा गोधन फिर्ता लिएथेँ अथवा साथसाथै ती शत्रुहरूको टाउकोबाट झलझल परेका मणि जडिएका मुकुट र उनीहरूको धेरै धेरै धन हरेर ल्याएथेँ। आज मलाई उनी कृष्ण भगवानले ठोकिदिनु भयो। हे दाजुज्यू, कौरवहरूको सेना भीष्म, कर्ण, द्रोण, शल्य आदि गरिएका अनेक क्षेत्रीय वीरहरूको रथले शोभायमान थियो। यस्तो सेनाको सम्मुख रहेर उहाँ मेरो अघि अघि भएर आफ्नो कालदृष्टिले ती महारथी सेनापतिहरूको आयु, मन, उत्साह र बलहरण गर्ने गर्नुहुन्थ्यो। आज म उनै भगवानद्वारा ठगिन पुगेँ। उहाँको बाहुलीको आश्रयमा रहेकोले मलाई द्रोणाचार्य, भीष्म, कर्ण, अश्वत्थामा, त्रिगर्तराज, सुशर्मा, शल्य, जयद्रथ र बाल्भिक वीरहरूले चलाएको कहिल्यै पनि नचुक्ने अस्त्र शस्त्रले नृसिंह भक्त प्रहलादलाई दैत्यहरूको शस्त्र अस्त्र झैँ छुनसम्म पनि सक्दैनथे। आज उनी भक्तवत्सल भगवानले मलाई ठगिदिनु भयो। महात्माहरू संसारबाट मुक्त हुनको लागि जसको चरणकमलको भजन गर्दछन् उनै आफूसम्ममा पनि दिने भगवानलाई म दुर्बुद्धिले आफ्नो सारथी पनि बनाएँ। जयद्रथको वधको समयमा मेरा घोडाहरू थाकेका हुनाले जब म जल झिक्नको लागि रथबाट ओर्लेर भुइँमा उभिएको थिएँ, त्यस बेला महारथी शत्रुहरूले ममाथि प्रहार गर्न सकेनन्, कारण श्रीकृष्णको प्रभाव उनीहरूको बुद्धिमा नै हराइसकेको थियो। आज म उनै श्रीकृष्णबाट को हातबाट छलिन पुगेँ। हे महाराज, उहाँ मनलाई लट्ठ पार्ने मुस्कानले युक्त भएको उदार विनोदपूर्ण वचनले मसित ठट्टा गर्नुहुन्थ्यो अथवा कहिलेकाहीँ हे पार्थ, हे अर्जुन, हे सखे, हे कुरुनन्दन भनेर त्यो सम्झँदा त हे भगवान इत्यादि शब्द भनेर मलाई बोलाउनुहुन्थ्यो। अफसोस, आज कृष्ण भगवान कति मधुर वचनको स्मरण हुँदा मेरो चित्त आकुल व्याकुल हुन्छ। सुत्ता बस्दा डुलफिर गर्दा आफ्नो सम्बन्धमा बढत्तुको कुरा गर्दा तथा भोजन गर्दा हामी प्राय एकै ठाउँमा हुन्थ्यौँ। तसर्थ उहाँसित मेरो समानताको व्यवहार हुन गएकोले कहिलेकाहीँ हे मित्र, तिमी त बडा सत्यवादी रहेछौ भनेर छेड हान्ने कुरा गरिदिनुहुन्थ्यो। तर त्यसबेला पनि ती महापुरुष आफ्नो महानुभावताले गर्दा मित्रले मित्रको अथवा बाबुले छोराको अपराध सहे झैँ म दुर्बुद्धिको अपराध सहिदिनुहुन्थ्यो। हे महाराज, मेरा सखा, मेरा प्रिय मित्र, मेरा परम सुहृद ती पुरुषोत्तम भगवानसँग रहित भएकोले मेरो हृदय उहाँ बिना यस्तो शून्य भइरहेको छ कि बाटोमा उहाँका रानीहरूलाई हेरविचार गर्दै लिएर आउँदाखेरि तुच्छ ग्वालबालाहरूले मलाई कुनै एक अबला महिलाहरूलाई झैँ हराइदिए। मेरो यस हारमा कृष्ण वियोग सिवाय अरू कुनै कारण नै हुन सक्दैन। मेरो उही गाण्डीव धनुष हो, बाण पनि उनै हुन्, रथ पनि त्यही हो, घोडा पनि तिनै हुन् अथवा म पनि उही रथी अर्जुन नै हुँ, जसलाई देख्दैमा ठुला ठुला राजाहरूले आफ्नो शिर निहुराउँथे। तर यी सब रहनाले नै के भयो र? जसरी खरानीमा हालेको हवन ठग स्वामीको चाकरी बाँझो जग्गामा छरेको बिउ निष्फल हुन्छन्, त्यसैगरी श्रीकृष्ण नहुनाले यी सबै एकैछिनमै नभए जस्तो साह्रै हुन गए। हे राजन, तपाईँले द्वारकाका हाम्रा जुन सुहृद सम्बन्धीको बारेमा सोध्नुभयो ती त ब्राह्मणको श्रापले मोहित भएर तथा वारुणी मदिरा पिउनाले यसरी मदोन्मत्त भए कि एउटाले अर्कालाई नचिने जस्तो गरी आपसमा भिडिएर मुक्कै मुक्काको प्रहारले सबैका सबै नष्ट भएर गए। अहिले त उनीहरूमध्ये केवल 4-5 जना बाँकी रहेका छन्। संसारका प्राणीहरूमा परस्पर एउटाले अर्कोलाई पालन पोषण गर्नु अथवा फेरि तिनैमा एउटाद्वारा अर्कोको मृत्यु हुनु, यो सब वास्तवमा भगवानको लीला हो। हे राजन, जसरी जलचर प्राणीहरूमा ठुलोले सानोलाई, बलियोले निर्दोलाई अथवा बलियाहरूमा पनि परस्पर एउटाले अर्कोलाई खाइदिन्छन्, त्यसै गरी भगवानले पनि बलिया अथवा ठुला ठुला यादवहरूलाई अरू अरू राजाहरूको संहार गराउनु भयो र त्यसपछि यादवहरूलाई पनि परस्पर एउटाद्वारा अर्कोलाई मराएर पूर्ण रूपले पृथ्वीको भार हलुको गराउनु भयो। कृष्ण भगवानले मलाई जुन शिक्षा दिनुभएको थियो त्यो त देशकाल अथवा प्रयोजनलाई सुहाउने अथवा हृदयको तापलाई शान्त गराउने किसिमको थियो। त्यो शिक्षाको स्मरण हुँदा मेरो चित्त उहाँको प्रेममा मुग्ध भइहाल्दछ। अत्यन्त गाढ प्रेमले यस प्रकारसँग कृष्ण भगवानको चरण कमलको स्मरण गर्दा गर्दैमा अर्जुनको चित्तवृत्ति अत्यन्त निर्मल अथवा शान्त हुन गयो। कृष्ण भगवानको चरण कमलको चिन्तनले गर्दा बढेको भक्तिको वेग उनको बुद्धिलाई मथेर त्यसबाट काम क्रोध आदि सम्पूर्ण विकारलाई बाहिर फ्याँकिदियो। यसपछि युद्धको प्रारम्भमा भगवानद्वारा उपदेश गरिएका गीता ज्ञानको उनलाई फेरि सम्झना हुन गयो, जुन ज्ञानको समयको परिवर्तन तथा कर्मजन्य तमोगुणले गर्दा केही समयका लागि विस्मृत हुन गयो। त्यस बखतमा ब्रह्म ज्ञानको प्राप्तिले गर्दा उनको शोक हटेर गयो। मायाको आवरण हटेकोले निर्गुण वस्तुको साक्षात्कार पनि भइहाल्यो र यसैले गर्दा उहाँको द्वैतको शङ्का हटेर गयो। अत यो स्थूल शरीरको अभिमान तथा भान नभएकोले उनले जन्म मृत्यु रूप चक्रबाट छुटकारा पाए अथवा अर्जुनलाई म जन्म मरण रहित लिङ्ग शरीरहीन निर्गुण परमब्रह्म हुँ भन्ने ज्ञान भयो। भगवानको परमधाम गमन अथवा यदुवंशको संहारको वृत्तान्त सुनेपछि राजा युधिष्ठिरले मनलाई थिर गरी स्वर्गारोहण गर्ने अर्थात् स्वर्गलोक जाने इच्छा गर्नुभयो। कुन्तीले पनि अर्जुनको मुखबाट यदुवंशीहरूको विनाश अथवा कृष्ण भगवानको वैकुण्ठ गमनको कुरा सुनेपछि अनन्य भक्तिले गर्दा मन भगवानमा लगाइदिइन् अथवा सदाका लागि यो जन्मरूप संसारबाट निर्वृत्त भइन् अथवा शरीर त्यागिदिइन्। अजन्मा कृष्ण भगवानले जुन यादव शरीरद्वारा पृथ्वीको भार हलुको गर्नुभएको थियो त्यसलाई एउटा काँडाले अर्को काँडालाई झिकेर दुवैलाई मिल्काइ झैँ त्यागिदिनुभयो। किनकि भगवानको दृष्टिमा त उहाँको यादव देह अथवा पृथ्वीका भाररूप राजाहरूको देह यी दुवै समान थिए। यसरी जसरी नट अनेक भेष धारण गरेर अभिनय गर्दछ त्यसै गरी त्यसलाई त्यागिदिन्छ। त्यसै गरी भगवान पनि थरी थरीका कामको निम्ति मत्स्यादि रूप धारण गर्नुहुन्छ अथवा तिनलाई त्यागिदिनुहुन्छ। यसै कारण जुन शरीरद्वारा उहाँले पृथ्वीको भार हर्नु भएको थियो त्यसलाई त्यागिदिनुभयो। जुन दिन सुन्न योग्यको कृति भएका भगवानले आफ्नो मानिसको जस्तो शरीरले यस पृथ्वीको परित्याग गरिदिनुभयो अथवा यहाँबाट अन्तर्धान हुनुभयो, त्यसै दिन अविवेकी वीरहरूलाई अधर्ममा फसाउने कलियुगको अधिकार संसारमा फैलिहाल्यो। विवेकी युधिष्ठिरले राज्यमा कलियुगको प्रवेश थाहा पाएर अथवा प्रत्येक देश, सहर अथवा घर अथवा प्राणीहरूमा लोभ, सत्य, छल, हिंसा आदि अधर्मको बढ्ती हुन लागेको देखेर स्वर्ग जाने निश्चय गर्नुभयो। राजा युधिष्ठिरले गुणमा आफू समानका अथवा अति विनयी नाति परीक्षितको हस्तिनापुरमा समुद्र पर्यन्तको पृथ्वीको सम्राट पदमा राज्याभिषेक गर्नुभयो अथवा मथुरामा सुरसेन देशका राजाको रूपमा अनिरुद्धका छोरा वज्रको अभिषेक गरेर यसपछि यो समर्थ युधिष्ठिरले प्रजापत्यज्ञ गरेर आह्वानीय आदि अग्निलाई आफूमा लीन गरिदिनुभयो, अर्थात् गृहस्थाश्रमको धर्मबाट मुक्त भएर सन्यास ग्रहण गर्नुभयो। युधिष्ठिरले आफ्ना जम्मै वस्त्र आभूषण आदि त्यहीँ छाडिदिनुभयो अथवा ममता अर्थात् अहङ्कार त्यागेर सम्पूर्ण विषय बन्धनलाई छिनालिदिनुभयो। उहाँले दृढ भावनाद्वारा प्राणीलाई मनमा लीन गरिदिनुभयो, अर्थात् मौन भएर मनलाई योगबलले प्राण अर्थात् लिङ्ग शरीरमा लीन गर्नुभयो। प्राणलाई अपान अथवा आकर्षण वायुमा लीन गरेर अथवा अपानलाई उत्सर्ग अर्थात् अपानको व्यापार सहित मृत्युमा लीन गर्नुभयो अथवा अपानलाई उत्सर्ग अथवा अपानको व्यापार सहित मृत्युमा लीन गरेर तथा मृत्युलाई पञ्चभूतमय शरीरमा लीन गरिदिनुभयो, अर्थात् यस शरीरको मृत्यु हुने हो, आत्माको त होइन भन्ने कुरा भावना गर्नुभयो। यस प्रकारसँग ती मुनिले शरीरलाई मृत्युरूप सम्झेर त्यसलाई मायाका तिनै गुणमा मिलाइदिनुभयो। त्रिगुणलाई मूल प्रकृतिमा, प्रकृतिलाई आत्मामा र आत्मालाई आत्माहरूका आत्मा अविनाशी परमब्रह्ममा विलीन गरिदिए, अर्थात् उनलाई यो सम्पूर्ण दृश्य प्रपञ्च ब्रह्मस्वरूप हो भन्ने अनुभव हुन थाल्यो। यसपछि उहाँले शरीरलाई चिर वस्त्र धारण गरी अन्न जल त्यागेर मौन भइकन केश फुकाएर छर्र पार्नुभयो। साधारण मानिसको दृष्टिमा मूर्ख, बौला अथवा पिशाच लागेको जस्तो देखिन लाग्नुभयो। यस प्रकारसँग यताउति कतै नहेरेर बाहिर झैँ कसैको कुरा सुन्दै नसुनेर घर बाहिर निस्कनुभयो र हृदयमा परमब्रह्म परमात्माको चिन्तन गर्दै उत्तर दिशातिर लाग्नुभयो। यस दिशातिर कहिलेसम्म अनेक महात्माहरू लागिसकेका छन्, त्यतातिर लागेपछि फेरि फर्केर आउनु पर्दैन। भीमसेन आदि गरिएका उनका भाइहरूले पनि पृथ्वीमा अधर्मको सहायक कलियुगले मानिसहरूको चित्तमा अधिकार जमाएको देख्दा देहत्याग गर्ने निश्चय गरी आफ्ना दाजु धर्मराजको पछि लाग्नुभयो। पाण्डवहरूले जीवनमा हुने सबै किसिमको लाभ प्राप्त गरिसकेका थिए। यसैले यी सबै वस्तु असत्य हुन् भन्ने देखेर कृष्णको चरणकमललाई अथवा आफ्नो अन्तिम शरण ठहराई उहाँलाई हृदयमा धारण गर्नुभयो। भगवानको चरणकमलको ध्यान गर्नाले उनीहरूको हृदयमा भक्तिभाव बढेर आयो र यसद्वारा बुद्धि पूर्णतया शुद्ध भएकोले श्रीकृष्णको स्वरूपमा उनीहरूको चित्त एकाग्र हुन गयो। यस प्रकारसँग नारायणको चरणमा निश्चल भक्ति गरेर ती निष्पाप पाण्डवहरूले विषयासक्त दुष्ट पुरुषका लागि अत्यन्त दुर्लभ हुने गति प्राप्त गर्नुभयो। यता अन्तःकरणलाई सदा वशमा राख्ने महात्मा विदुरले पनि तीर्थयात्रा गर्दा यो संवाद सुनेर श्रीकृष्णमा चित्त थिर गरी प्रभास क्षेत्रमा आफ्नो शरीरको त्याग गर्नुभयो अथवा त्यस बेलामा आफूलाई लिन आएका पितृहरूको साथमा आफ्नो लोक अर्थात् यमलोकतिर लाग्नुभयो। द्रौपदीले पनि आफ्ना पाँचैजना पतिले आफ्नो केही वास्ता नराखेर स्वर्गको बाटो लिएको देख्दा अनन्य प्रेमले श्रीकृष्ण भगवानको चिन्तन गर्दै उहाँमा लीन हुनुभयो अर्थात् परमधाम जानुभयो। भगवानका प्यारा भक्त पाण्डवहरूको महाप्रणय स्वर्गागमनको यो परम पवित्र अथवा अत्यन्त कल्याणकारिणी कथालाई जुन मानिसले श्रद्धासँग सुन्दछ त्यसले भगवानको भक्ति प्राप्त गरेर मोक्ष लाभ गर्दछ भन्ने सम्मका कथाहरू जुन छन् श्रीमद् भागवतको प्रथम स्कन्धको 15औं अध्यायबाट 15औं अध्याय सकिन्छ र अब हामीहरू अर्को खण्डमा 16औं अध्याय सुरु गर्नेछौँ। भक्ति सुतौ तरण गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथे ति नामानि मुहुर्वदन्ते।